लिगेसी टेकेर जाउँ क्या।
उहाँको राजावादी पार्टी कुन चाहिँ अरे? के अरे तपाईँको पार्टीको नाम?
मेरो पार्टी होइन भाइ, म अभियन्ता हुँ।
तपाईँ साथी भन्नुहोस्, मित्र भन्नुहोस्, भाइ भन्ने हो।
भाइ साथी मित्रलाई जे भने नि एउटै हो उद्देश्य।
अब यहाँ बोल्न त आउँदैन अनि
बोल्न आउने होइन, मभन्दा कान्छो रहेछु, मैले भाइ नै भन्छु, दाइ नै भन्छु। हाम्रो समाज यस्तो छ कि बोल्न जाने कि जाने, अब तिमीलाई भाइ भन्दा तिमीलाई चित्त दुख्छ, मित्र मित्र भन्दा तिमीले म साथमा लगेर हिँडेको छौँ र।
ओ सर, बोल्न त जान्दैन, राजा आउँछु भन्छ तपाईँ। अब मैले यहाँ सुन्नु
होइन, यो तपाईँ पब्लिक फोरममा हुनुहुन्छ, तपाईँ एउटा कुनै भट्टीमा चाहिँ बोलिरहनु भएको छैन होइन, त्यसैले रेस्पेक्ट गर्नु पर्छ।
होइन, पब्लिक फोनमा नि हो, मैले तिमी त भनेर कडा
मैले तिमी भनेको छैन, मैले तिमीलाई
म कडा मान्छे फेरि म त तपाईँको राजावादी कता
होइन,
मैले गणतन्त्र
क्रस फायरमा पनि कसैलाई होच्याएर अलिक भाइ भन्दा पनि तपाईँ अलिक रेस्पेक्ट तरिकाले, किनभने अनि पछिल्लो समयमा जेन्जीका पनि हामीले भाइ भन्नेहरू अहिले मन्त्री हुनुभएको छ, हामीले भाइ भन्ने होइन, के भन्नु पर्ला नि हामीले।
त्यो नै ठिक छ, भाइ नै भने पनि ठिक छ। त्यसो भए अब किनकि बिचरा उहाँले भाइ भन्दै उहाँ अलिकति उमेरले पाएको हुनुहुन्छ। कहाँ होइन, जेनजीहरूलाई अहिले
त्यही त यही त हामीमा विखण्डित भने यही हो कि भाइ भन्ने शब्द के हो उहाँलाई थाहै छैन, मित्रको शब्द के हो उहाँलाई थाहै छैन।
हजुर, उहाँलाई अप्ठ्यारो लाग्यो होइन भाइ भन्दा उहाँले अलिक सिनियरै हुन्छ नि त।
होइन, यस्तो हो कि सुन्नुहोस् न, अब यहाँ तपाईँको बसमा आउने राजा फर्काउँछु भन्ने, नभएको राजा ल्याउँछु भन्ने बोल्ने समझ छैन।